ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
ओम श्री गणेशाय नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमस्कार, हार्दिक स्वागत छ। आज म विक्रम सम्वत 2081 सालको यहाँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ सिंह राशिको भविष्यवाणी लिएर म उपस्थित भइसकेको छु। स्वदेश विदेश र संसारका कुनामा छरिएर बस्नुभएका पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशमा रहनुभएका, आफ्ना दुःखहरूलाई अगाल्दै सगाल्दै आउनुभएका, संसारका कुनाबाट हामीलाई हेर्नुहुने, लाइभमा साथ दिनुहुने हाम्रो एस्ट्रो दर्शन परिवार लगायत म नयाँ साल 2081 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू र कुलपितृ थानीमानी देवीदेवता र इष्टदेव र अष्टनागहरूले सदा सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन् र 2081 साल तपाईँको सुख र शान्ति समृद्धिसँग बितोस्। 2079 साल र 80 साल जसरी बिते पनि 2081 सालको लागि तपाईँको लागि अत्यन्त सुखदसँग बितोस्। र श्रद्धालु भक्तजनहरू, आज हामीले सिंह राशि लिइसकेका छौँ। सिंह राशिका व्यक्तिहरूलाई 2081 साल घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र यो विशेष गरेर रोग, ऋण, शत्रु, मुद्दा मामिला आदि राम्रा नराम्रा पक्षहरू सम्पूर्ण क्षेत्रमा के कस्तो प्रभाव रहेको छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, विदेश यात्रा कस्तो छ, प्रेम रिलेसन कस्तो छ, पारिवारिक श्रीमान श्रीमती बिचमा कस्तो छ, सन्तान प्राप्ति र नवविवाहितहरूका लागि कस्तो रहेको छ र यसै गरी तपाईँको लागि अन्य विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नका लागि स्टक, अनलाइन डिजिटल मार्केटहरू के कस्तो रहेका छन् र यसै गरी लक्की नम्बर, लक्की कलर र यसै गरी तपाईँको शुभ उपायहरूका बारेमा विभिन्न क्षेत्रका मानव जीवनका जति पनि गतिविधिहरू यी सबैलाई समेटेको छु। मैले यी सबैलाई लिएर उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, एउटै राशिमा धेरै व्यक्तिको जीवन रहेको हुन्छ। एउटै राशिमा लगभग एक अरब जति मान्छेहरू, 1 करोड भन्दा बढी तपाईँका लगभग 1 अरब जति मान्छेहरू एउटा राशिमा पर्ने गर्छन्। लगभग 70-80 करोड एउटा राशिभित्र पर्ने गर्दछन्। यसमा सबैको भविष्य एउटै हुन्छ। राशिफलले ठ्याक्कै एउटै भविष्यवाणी गर्छ, एउटै तपाईँको जीवनसँग मेल खान्छ भन्ने कुराहरू हुँदैन। किनकि राम र रावणको एउटै राशि थियो, राम धार्मिक थिए र तर रावण पनि धार्मिक थियो, तर ऊ असुर थियो, ऊ राम भगवान थिए। यसै कारणले गर्दा एउटै राशिमा एउटै व्यक्ति राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। तपाईँका ग्रह गोचरहरू के कस्ता छन् त्यसको अनुसार, तपाईँको जन्म समय अनुसार, तपाईँको कुण्डली अनुसार तपाईँको फलित गर्न, निर्णय गर्न सकिन्छ। तर यहाँ विशेष रूपमा यो राशिफलमा शुभ अशुभ के कस्ता छन् त्यही पनि कति व्यक्तिको जीवनमा मेल खान सक्छ र कसैको जीवनमा मेल खाएमा, राम्रो भएमा खुसीको कुराहरू र राम्रो नभएमा नआत्तिनु होला। र हामी अब विस्तार रूपमा म यो सम्पूर्ण राशिफल लिइसकेको छु सिंह राशिको व्यक्तिहरूका लागि। तपाईँहरूले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। हामी अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएका छौँ। पूजनीय बुबाआमा, गुरुजन, प्यारा भाइ बहिनीहरू, इष्टमित्र, देश विदेश र संसारको कुनाबाट हामीलाई हेर्नुहुने, लाइभबाट हामीलाई हेर्नुहुने सबैजनाको लागि सिंह राशि भएका व्यक्तिहरूका लागि 2081 साल यो विशेष गरेर शुभ नै देखिएको छ। त्यस्तो नराम्रो भनेर नराम्रो देखिँदैन। मैले अघि नै भने एउटै राशिमा कई करोड मान्छेहरू पर्छन्। जसरी राम र रावण एउटै राशिका थिए, तर रावण राक्षस थियो र राम भगवान थिए। यस कारणले गर्दाखेरि सबैको भाग्य एउटै हुन्छ भन्ने राशिफलले जनाउँदैन र तपाईँको ग्रह अनुसार, कुण्डलीका फरक अनुसार भाग्य यसमा फरक फरक हुन सक्छ। यो राशिफलमा कसैलाई मेल खाला, कसैलाई नखाला, तर यो वर्ष सिंह राशिका व्यक्तिलाई शुभ नै देखिन्छ। यो वर्ष वैदिक क्षेत्रका कामहरू बन्नेछन्। तपाईँको धर्म कर्ममा विशेष रुचि बढ्नेछ। लामो दूरीको यात्रा हुनेछ। पठन पाठनमा राम्रो हुनेछ। शिक्षा क्षेत्रमा उच्च शिक्षा हासिल गर्न सक्ने देखिन्छ। वैदेशिक क्षेत्रबाट लाभ हुनेछ। घरमा माङ्गलिक कार्य र शुभ कार्यहरू हुनेछन् र विवाह, व्रतबन्ध, शुभ कार्यहरू, यसै गरी कुनै देश प्रतिदेशका यात्राहरू लगायत कुनै धार्मिक सञ्चालनका प्रतिनिधिहरू, राज्य क्षेत्रका सरकारी क्षेत्रका व्यक्तिहरूले देशको प्रतिनिधि र जनताको प्रतिनिधि र यसै गरी गाउँ टोल समाज छिमेकीसँगको प्रतिनिधि आदि गर्न सक्ने प्रेम र प्रस्तावहरू प्राप्ति हुन सकिने र सबैको मनमुटुमा बस्न सक्ने सफल, दुःख परेका गरिब परेका व्यक्तिहरूलाई सहयोग र आस्था दिन सकिने योगहरू विशेष रूपमा निर्माण भएका छन्। देवगुरु बृहस्पति शनि राहु केतु यो ग्रह तपाईको लागि लगभग चारवटै ग्रह अशुभ नै रहेका छन्। तपाईलाई त्यति राम्रो प्रतिफल यी ग्रहहरूले दिने छैनन्। बृहस्पति शनि राहु केतु यो ग्रह तपाईका लागि यी चारवटै ग्रह तपाईले यदि जीवनमा 2081 को लागि शुभ फलको प्राप्ति गर्न चाहनुहुन्छ, जीवनमा उन्नति होस् भन्ने चाहनुहुन्छ, प्रगति होस् भन्ने चाहनुहुन्छ, तपाईको जीवनमा शुभ र सफलता फलको प्राप्ति होस् भन्ने चाहनुहुन्छ, 2080 2079 साल जसरी बिते पनि 2081 राम्रो बनाउन चाहनुहुन्छ भने यी ग्रहहरूको तपाईले स्वस्ति शान्ति गरेर अगाडि बढ्नुपर्ने हुन्छ, फलदायक हुन्छ। आर्थिक सङ्कट र विभिन्न समस्याको सामना तपाईका यी ग्रहका कारणले गर्नुपर्ने हुन्छ। स्वास्थ्य क्षेत्रका क्षेत्रमा कमजोर नै रहेको देखिन्छ राशि अनुसार, जसका कारणले शत्रुहरूले दुःख दिन सक्छन्। साथै मान सम्मान समेत तपाईको लागि असर गर्न सक्ने बढी देखिएको छ। यसका कारणले गर्दाखेरि अन्य व्यक्तिहरू लुकेर बसेका शत्रुहरूले दुःख दिन सक्छन्। केही अशुभ फल बचबाट बच्नको लागि तपाईले उक्त ग्रहहरूको जप, दान, पूजापाठ आदि शान्ति कर्म गर्नु नै राम्रो हुन्छ। वैशाख महिना, जेठ महिना सुख बढ्नेछ तपाईको। यसै गरी तपाईको लागि वैशाख महिनामा अलिकति अशुभ प्रभावहरू नै रहन सक्छन्, तर किनकि उच्च राशिमा सूर्यको आगमनका कारणले वैशाख महिना धेरै राम्रो छ। तर जेठ महिनामा तपाईको कामहरू बढ्ने, सफल हुने, केही असार महिनामा धन, सुख, शान्ति, समृद्धिहरू प्राप्ति गर्ने आदिका योगहरू रहेका छन्। साउन महिनामा अलिकति उतार चढाव आउन सक्छ र यसै गरी तपाईको भाद्र महिनामा यात्रा, देवलाई मठ मन्दिर, तीर्थयात्रा, विदेश यात्रा आदि हुन सक्छन्। असोज महिनामा थोरै उतार चढावहरू आउन सक्ने देखिन्छन्। कार्तिक महिनामा धन लाभ र मङ्सिर महिनामा रोगले अलिकति दुःख दिन सक्छ र पुस महिनामा आर्थिक सङ्कट र घरमा कुनै नयाँ कामहरू बन्नुका साथसाथै धन समेत लाभ हुने र फागुन महिनामा लामो दूरीको यात्रा र केही खर्च वृद्धिका योगहरू विशेष रूपमा बनिरहनेछन्। चैत्र महिनामा थोरै पीडा हुन सक्छ, शत्रुहरू बढ्न सक्छन्। पशुपालन, व्यापार व्यवसायबाट, कामबाट, नोकरीबाट, कृषि क्षेत्रबाट निकै सन्तोषजनक भएर सुखी जीवनहरू यहाँ जति पनि सिंह राशिको हुनुहुन्छ उहाँहरूले प्राप्त गर्न सक्ने योगहरू 2081 सालको वार्षिक भविष्यवाणीमा देखिन्छ। यदि सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई 2081 सालको भविष्यवाणीमा तपाईको अलिकति प्रारम्भमा केही आशलाग्दो रूपबाट केही चमत्कारी तरिकाले इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। केही बीचमा कठिनाई पनि आउँछ, प्रतिस्पर्धीहरूबाट जोगिनुहोला, शत्रुबाट जोगिनुहोला, आफ्ना कुराहरू सेयर नगर्नुहोला, उतार चढावहरू देखा पर्नेछन्। वर्षको अन्तमा कर्मयोग उचाइमा जाने योगहरू छन्। तपाईको महत्त्वपूर्ण उपलब्धिहरू प्राप्ति गर्नमा सफल भइनेछ। देश वा देशभरि या तपाईका विदेशभरि कुनै पनि क्षेत्रमा बसेर काम गर्नेहरूले राम्रो एउटा प्रतिफल र परिणाम चाहिँ प्राप्त गर्न सक्नुहुन्छ, आत्तिनु पर्दैन। वर्षभरि नै तपाईको बृहस्पति केतुको प्रभावले यसले अलिकति उतार चढावहरू स्वास्थ्यमा, परिवारमा, व्यापारमा, व्यवसायमा, विदेशमा अनेक क्षेत्रमा चाहिँ अलिकति प्रभाव पारिरहन सक्ने सम्भावनाहरू रहेका छन्। यसका कारणले गर्दाखेरि आफू विशेष गरेर निरन्तर आफ्नो कर्महरू गर्नुपर्ने हुन्छ। मेहनतको फल अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। कर्मयोगी बनेर अगाडि बढ्नुहोला, अवश्य पनि आफ्ना कार्यहरू हात पार्न सफल भइनेछ। वर्षभरि बृहस्पति र केतुको प्रभावले मध्य फलको प्राप्ति रहेका कारणले राहु शनि पनि प्रतिकूल रहनेछन्। प्रारम्भमा धर्म कर्मका भावमा चाहिँ देवगुरु बृहस्पति भाग्योदयका अवसरहरू प्रदान गरिदिनेछन्। आर्थिक उन्नति र भौतिक क्षेत्रमा आशाजनक तरिकाले तपाईलाई वृद्धि गरिदिनेछन्। केही शुभ फलको प्राप्ति हुनेछ, दिव्य दर्शनहरू प्राप्ति हुनेछन्, देवलाई मठ मन्दिर तीर्थयात्राको अवसरहरू प्राप्ति हुनेछ, विभिन्न उपलब्धिहरू प्राप्ति हुनेछन्। अध्ययनको क्षेत्रबाट या तपाईको लागि कुनै ट्राभल एवं घुमफिरका लागि रोजगारी र सिलसिलाका क्षेत्रमा देश विदेशमा जाने अवसरहरू जुन तपाईलाई प्राप्ति हुनेछन्। वैशाख महिना 2081 सालको 17 गतेबाट देवगुरु बृहस्पति कर्मभावमा प्रवेश गर्नेछन् र मनोकामनाहरू, इच्छाहरू र मनोकामनाहरू अवश्य नै पूर्ण हुनेछन्। वैशाख 17 गतेबाट देवगुरु बृहस्पतिको कृपा दृष्टिका कारणले घरमा मङ्गलिक कार्यहरू, शुभ कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, भोजभतेर, विवाह, व्रतबन्ध कार्यहरू, पार्टी, नाचगानहरू, चण्डीपाठ, रुद्रीपाठ, सत्यनारायणको पूजाहरू आदिका अवसरहरू सिंह राशिका व्यक्तिहरूलाई अवश्य नै जोड्नेछन्। र यसैगरी विद्यार्थीजनहरूका लागि विशेष उपलब्धिहरू प्राप्ति हुनेछ। मेहनतका कारणले स्वरोजगार भइने, सफल भइने योगहरू छन्। तर सभिभावक र स्वाभिमानका लागि सामाजिक र सङ्घर्ष आफूले होमिनुपर्ने अवस्था पनि रहन सक्छ। यसका साथसाथै विभिन्न अवसर भए तापनि नोकरीका तर्फबाट केही दिन तपाईको लागि राम्रै प्रतिफल, परिणाम र आयोगहरूका लागि केही उच्च पद प्रतिष्ठाहरू आउन सक्ने योगहरू छन्। यदि काम गर्न सकिएन, कर्मलाई निरन्तर सकिएन, दिन सकिएन भने केही दुःख पनि पाइन सक्ने योग छ र केही व्यक्तिहरूले लाभ उठाउन सक्छन्। दाम्पत्य भावमा शनिको प्रतिकूल प्रभावले पति पत्नी बीचमा अलिकति असमझदारी बढ्न सक्छ। रिसमा नआउनुहोला, आवेशमा नआउनुहोला, हरेक कुराहरू सोच सम्झेर अगाडि बढ्नुपर्ने हुन्छ। स्वास्थ्यको लागि प्रतिकूलता रहेको देखिन्छ। अर्थहानि जस्ता समस्याहरू शनिका कारणले ल्याउन सक्छ। 2081लाई हामीले जति पनि सिंह राशि हुनुहुन्छ, हुन त तपाईँको ग्रह अनुसार, तपाईँको कुण्डली अनुसार फरक हुन सक्छ। मैले अघि नै भने एउटै राशिमा करोडौँ अरबौँ व्यक्तिहरू पर्ने गर्दछन्, जसका कारणले गर्दा सबैको भविष्यवाणीमा मेल खान्छ भन्नु पनि छैन। र यो राशिफल लिँदै गर्दाखेरि पेसा, व्यापार, व्यवसायमा केही अल्झनहरू शनिका कारणले आउन सक्ने भएको कारणले ओम सम शनिश्चराय नमः शनिको मन्त्र जप गर्नु राम्रो हुन्छ, प्रतिफल राम्रो हुनेछ। सम्भावना शेयर बजार, अन्य लगानी मूल्यको कमजोर अवस्था रहेको देखिन्छ। धेरै लाभको आशा नगरिकन निर्वाहमूलक तपाईँले व्यापार व्यवसाय गर्नु अत्यन्त उत्तम हुनेछ। राहु कष्टभावमा रहने भएका कारणले शरीरमा अलिकति चोटपटक लाग्न सक्ने, रोग, अर्थहानि, अवरोध, मानसिक चिन्ता जस्ता केही अप्ठ्यारा परिस्थितिहरू, बिन्दबाधाहरू, जीवनमा उतार चढावहरू भइरहनेछन्, जसका कारणले सजग र अलिकति राम्रोसँग अगाडि बढ्नुपर्ने हुन्छ। अर्थहानि र यसले अवरोध जस्ता मानसिक हानि जस्ता चिन्ताका विषयहरूलाई विशेष पहिलो प्राथमिकता दिएर आफूले विचार गरेर अनेक काम गर्नु अगाडि सोच विचार गर्नुपर्नेछ। वैशाख महिनाको दोस्रो सातापछि जेठको तेस्रो हप्तासम्म तपाईँको कष्टभावमा मङ्गल राहुको संयोगले केही दुर्घटना, चोटपटक, अप्ठ्यारा परिस्थितिहरू 2081 सालमा आउन सक्ने देखिन्छन्। महिनाभरि शनिको दृष्टिपथमा तपाईँको कार्तिकदेखि पुससम्ममा खर्च भावमा रहने हुँदा यसले समस्याहरू दोहोरिन सक्छन्, समस्याहरू आउन सक्छन्, धनहानि हुन सक्छ। साउन, भदौ, असोज, माघ महिना, फागुन महिना भने तपाईँको केही मङ्गलको अनुकूलताले व्यापारमा, व्यवसायमा, घरमा, जग्गामा, जमिनमा, भूमिमा, होटल, रेस्टुरेन्ट, ट्राभल एजेन्सी लगायत तपाईँको लागि विभिन्न सहायक कर्मबाट लाभ मिल्ने योगहरू छन्। केतु वर्षभरि धनभावमा रहने हुँदा अर्थलाभ भए तापनि केही सञ्चय गर्न मुस्किल पर्ने देखिएका छन् र केतुमाथि बृहस्पतिका दृष्टिबल प्राप्त हुनाले अध्ययन लेखापनमा या कुनै अध्ययनको क्षेत्रमा विद्यार्थीजनहरूका लागि केही आंशिक उपलब्धिहरू प्राप्त गर्न सकिने र प्रतिकूल गोचरीय ग्रहहरू जन्मकुण्डलीका कुण्डलीमा केही कमजोर अवस्थामा हुने भएका कारणले केही अप्ठ्यारा परिस्थितिको बाधाको अवरोधको पनि सामना गर्नुपर्ने यहाँहरू जति पनि पूजनीय बुबा आमा र गुरुजन दाजुभाइ दिदीबहिनीहरूका लागि विशेष रूपमा देखिएको छ। विधिपूर्वक यसको लागि अलिकति स्वस्ति शान्ति पूजा आराधना गर्न अति आवश्यक छ। शनिको प्रतिकूल समय शनिबार पिपलको रूपमा जल चढाउनु, साथै निमित्त काली भगवतीको पूजा आराधना गर्नाले फाइदाजनक हुनेछ, नत्र विभिन्न समस्याहरू हुन सक्छन्। र यसै गरी कटु भैरव, छिन्नमस्त भगवती, दुर्गा पूजा आदि गर्नाले राहु केतु जस्ता ग्रहको प्रतिकूल प्रभाव कम भई शुभ फलको प्राप्ति हुने र यसै गरी मङ्गल दोष शान्त हुने र सूर्य राशिका आधारमा साउन, भदौ, मङ्सिर, चैत्र महिना प्रतिकूल रहने देखिन्छन् भने जेठ, असार, कार्तिक र माघ महिनामा उपलब्धिहरू हासिल गर्न सकिने र राम्रो पक्षमा अगाडि बढ्न सक्ने शुभ फलको प्राप्ति हुने योगहरू पनि यसै गरी सिंह राशिका लागि 2081 सालको भविष्यवाणीमा पूर्ण रूपमा देखिन्छ। यसै गरी सिंह राशिको जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, अब यो समय अलिकति ग्रहको अशुभ प्रभावकै कारणले गर्दा विभिन्न समस्याको सामना गर्नुपर्ने भएका कारणले सामान्य रूपबाट यो वर्ष वैदिक क्षेत्रमा काम गर्न र पठन पाठन गर्न, विदेश यात्रा जानको लागि र विदेशबाट केही धन सम्पत्ति आर्जन गर्नको लागि बृहस्पति, शनि, राहु, केतु जस्ता यी ग्रहको अशुभ फलदायीका कारणले केही आर्थिक सङ्कटको सामना गर्नुपर्ने समेत र स्वास्थ्यमा पनि केही कमजोरी रहन सक्ने सम्भावना रहेको कारणले गर्दा विशेष रूपमा यी ग्रहहरूको अलिकति स्वस्ति शान्ति गर्न अति आवश्यक छ। शत्रुहरूले दुःख दिन सक्छन्, साथसाथै मान सम्मानमा पनि तपाईँलाई तपाईँको कमजोरी देखेर धक्का दिन सक्छन् या कुनै मानहानि हुन सक्ने देखिन्छ, कुनै असर गर्न सक्ने देखिन्छ। अशुभ फलबाट बच्नको लागि अब दान, पुण्य, पूजापाठ, ग्रह शान्ति कर्म गर्नुपर्ने देखिन्छ। विभिन्न तपाईँका जीवनमा उतार चढाव आउँछन् नै, शत्रुहरू बढ्नेछन्। पशुपालन, सामाजिक र नोकरीमा केही सन्तोषजनक प्रविधिबाट अगाडि बढ्न सक्नुहुने योगहरू विशेष रूपमा देखिएका छन्। जति पनि सिंह राशि हुनुहुन्छ, सिंह राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा भाइ बहिनी, इष्टमित्र, देश विदेशबाट हामीलाई हेर्नुहुने, लाइभबाट हेर्नुहुने सबैजनाको लागि हामीले विशेष रूपमा यो राशिफल लिँदै गर्दा सिंह राशिका व्यक्तिहरूलाई एक त धर्म कर्म, एक त विदेश, यो चाहिँ तपाईँको फलदायक बन्न सक्ने देखिन्छ। अब वास्तविक रियल जीवनको बारेमा हामीले कुराकानी गर्दै गर्दा सिंह राशिका व्यक्तिलाई समग्रमा वास्तविक रियल जीवनको 2081 साल त्यति खास, त्यति उपलब्धि चाहिँ नमानौँ, किनकि बीचबीचमा अनेक प्रकारको शनिको दृष्टिका कारणले, बृहस्पति, राहु केतुका जस्ता अशुभ प्रभावका कारणले वर्षभरि नै उतार चढावको समस्याको सामना चाहिँ गर्नै पर्छ। हुन त महिना महिनामा फरक होला, तर तपाईँको लागि सूर्यले राशि परिवर्तन गर्दा, मङ्गलले राशि परिवर्तन गर्दा, शुक्रले राशि परिवर्तन गर्दा, बुधले राशि परिवर्तन गर्दा केही फरक हुन सक्छ। तर वाद विवाद, डर, चिन्ता, त्रास, फल आदि भोग्नुपर्ने अवस्था पनि तपाईँको जीवनमा निर्माण गरेका छन् ग्रहहरूले। यही ग्रहका कारणले सबै फलहरू आउने गर्दछन्। जन्मकुण्डलीमा यी ग्रहहरूको अवस्था राम्रो भएमा तपाईलाई राम्रो फल आउला, यदि नराम्रो भएमा नराम्रै फलको प्राप्ति हुन सक्ने देखिन्छ। र यसै गरी अब सबैको जीवनमा मेल खान्छ भन्नु पनि छैन। राम्रो ग्रहले उच्च पद, प्रतिष्ठा, शुभ फल दिने गर्छ भने उही नराम्रो ग्रहले चाहिँ तपाईलाई जीवनमा कष्ट, रोग, बिमार, मृत्युतुल्य कष्टको पनि सिर्जना गराउन सक्छ। यस कारणले गर्दा आँटेको गरेका कार्यबाट तपाईँले यदि तपाईँको कुण्डलीमा ग्रह शुभ छन् भने धेरै राम्रो प्रतिफल परिणाम प्राप्ति हुन सक्छ। 2081 साल अब सबै व्यक्तिका ग्रहहरू कुण्डलीमा परिवर्तन भएका हुन्छन्, भाव तथा भावको विशेष गरेर राशि परिवर्तन भएका हुन्छन्। यस कारणले एकचोटि कुनै गुरुजनहरूसँग आफ्नो चिनाहरू देखाएर त्यसको विधि विधानतिर लाग्नुभयो भने धेरै राम्रो हुन्छ। व्यापारको क्षेत्रमा, व्यवसायको क्षेत्रमा, नोकरीको क्षेत्रमा कुनै शुभ कर्म गर्नेहरू श्रद्धालु भक्तजनहरूका लागि हामीले अब राशिफल लिँदै गर्दा यहाँहरूका लागि यो वर्ष आर्थिक समस्याहरू चाहिँ रहिरहन्छन्। व्यापारमा चाहिँ तपाईँको लागि विशेष गरेर अलिकति सङ्घर्ष गर्नै पर्ने अवस्था छ। आफ्नो नित्य कर्मलाई निरन्तर दिनुपर्नेछ। शेयर बजार र धातुजन्य सामानको व्यापार व्यवसायबाट नोक्सानी हुन सक्ने, खाद्यान्न निर्माण, दलाली या तरल पदार्थ या अन्य कुनै गरेको कार्यबाट राम्रो प्रतिफल र परिणामहरू यहाँ सिंह राशिलाई आउने देखिन्छन्। यदि जन्म कुण्डलीमा बृहस्पति ग्रह, शनि ग्रह सक्रिय भई उच्च मित्र ग्रह भई छ भने, बसेको छ भने शनिको कृपाले तपाईँलाई निर्माण, धातु, मेसिनरी, इलेक्ट्रिक टेक्नोलोजी, शिक्षा क्षेत्रबाट डाक्टर, IT, engineer पढ्ने लगायत उच्च शिक्षा र डिग्री हासिल, मास्टर डिग्री गर्नेहरू आर्थिक दृष्टिकोणबाट असार, कार्तिक, फागुन महिना अत्यधिक लाभ र सुख शान्ति समृद्धिहरू प्राप्ति भएर सुखी जीवनको पनि तपाईँको जीवनमा एउटा योगहरू बनेको छ। यो अद्भुत एउटा चमत्कारी एउटा राम्रो योगको निर्माण भएको छ। प्रेम सम्बन्ध, प्रेम प्रसङ्गको सम्बन्धलाई लिएर 2081 साल जति पनि सिंह राशि हुनुहुन्छ यहाँहरूका लागि प्रेममा अलिकति असफलता, अलिकति चिडचिडापन, धैर्यता राख्नुपर्नेछ। एकअर्काप्रतिको भावना बुझ्न र अलिकति गाह्रो हुन सक्छ। धैर्य गरेर सत्यताको आवश्यकता पर्छ, अन्यथा तपाईँलाई यसपालि प्रेम र मित्रताको बन्धनमा दूरी बढ्न सक्छ। साथै पुरानो र नयाँ सम्बन्धमा मनमुटाव आउन सक्ने देखिन्छन्। आफन्तपट्टि टाढिने योग छन्। नयाँ सम्बन्ध नजोडेकै राम्रो हुन सक्छ, तर जन्मकुण्डलीको सप्तम भावको पोजिसन राम्रो भए फेरि अनुकूल पनि हुन सक्छ। तपाईँका ग्रहहरू सबै अशुभै छन् भन्ने पनि छैन। यो राशिफल हो। हामीले यो राहु, केतु, शनि, गुरुको आधारितमा फलित बनाइएको तयार पारिएको राशिफल हो र तपाईँका ग्रहहरू फरक फरक हुन सक्छन्। तर यसले चाहिँ तपाईँको अलिकति अब सप्तम स्थानको ग्रह यदि शुभ भएमा प्रेम सम्बन्धमालाई श्रीमान श्रीमती बिचमा शुभ फलको वृद्धि पनि गर्न सक्छ, शुभ फल पाइने देखिन्छ। यसै गरी शिक्षाको क्षेत्रमा जति पनि सिंह राशिका व्यक्तिगत हुनुहुन्छ उहाँहरूलाई राहु केतुको प्रभावले गर्दा कुनै पनि नाम निकाल्न गाह्रो पर्न सक्ने, शिक्षामा अवरोधहरू आउन सक्ने, विदेशी तथा या स्वदेशबाट टाढिएकाहरूका लागि, अब पढ्न जानेहरूका लागि, विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रमा मेहनत अनुसारको सफलता नमिल्न पनि सक्छ, केही आफूले सोचे जस्तो नहुन सक्छ, बाधाहरू अवरोधहरू आउन सक्छन्। तर भाषा, गणित विषयका विद्यार्थीहरूलाई विशेष सफलता चाहिँ मिल्ने नै छ। जेठ र साउन महिनामा विद्यामा ह्रास आउन सक्ने देखिन्छ। असार र भाद्र महिना राम्रो परिणाम आउन सक्ने योगहरू रहेका छन्। धैर्यता राख्नुपर्छ, शिक्षा क्षेत्रमा मेहनत गर्नुपर्छ, आफूले प्राथमिकता दिनुपर्ने अवस्था देखिएका छन्। पेसा रोजगारीको क्षेत्रमा तपाईँको कार्य शत्रुबाधित हुन सक्छन्। तपाईँको सिधापनको र सच्चापनको लाभ उठाउन सक्छन्। पेसा रोजगारीका क्षेत्रमा कुनै न कुनै व्यक्ति यस्ता लुकेर बसेका व्यक्तिहरूले रणनीति अपनाउन सक्छन् र यस कारणले वाद विवादमा नपरिकनै आफ्नो कार्यहरू गरेको राम्रो हुन्छ, जाति हुन्छ। अन्यथा दुःख पाइने योग छन्। अबजस खेप्नुपर्ने अवस्था हुन सक्छ। दबाव र तनावको स्थिति बढिरहन सक्छ र नयाँ जागिरको अवसरहरू मिल्ने नै छ। जागिरको लागि एउटा कुनै इन्टरनेसनल मल्टिनेसनल कम्पनीबाट आउन सक्छ। कुनै पनि व्यक्ति यदि राजनीतिकमा, कूटनीतिकमा, सामाजिक क्षेत्रहरूमा देशको प्रतिनिधि, जनताको प्रतिनिधि, आर्मी पुलिसहरू, देशका रक्षकहरू जति पनि हुनुहुन्छ त्यो क्षेत्रमा केही न केही उतार चढाव आउनेछ। यहाँहरू जति पनि हुनुहुन्छ त्यो ग्रहको अलिकति स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला, धैर्यता राख्नुहोला, नआत्तिनुहोला। यो महिनामा धेरै कामहरू अधुरा हुन सक्छन् या 2 वर्षमा धेरै कामहरू अधुरा हुन सक्छन्। वैदेशिक रोजगारीमा पनि रहेका व्यक्तिहरूलाई असोज महिना भने अलिकति गाह्रै देखिन्छ। धैर्यता राख्नु पर्यो, आत्तिनु भएन। स्वास्थ्यको विषयको हिसाबले जति पनि सिंह राशि हुनुहुन्छ मानसिक चिन्ता बढ्न सक्ने, आफ्नै सानो हिल चक्राइका कारणले, आफ्नै गल्तीका कारणले ठुलो नोक्सानी बेहोर्नु पर्ने देखिन्छ। टाउको, आँखाको समस्याहरू बढ्न सक्ने देखिन्छ। रक्त सञ्चार या नसासँग सम्बन्धित परिवारको स्वास्थ्यमा केही खर्च बढ्न सक्ने योगहरू रहेका छन्। चिन्ताबाट बचत अथवा तपाईँको उचित पराश्रम, आहार विहार प्रति सजग अपनाउनु पर्ने अवस्था विशेष रूपमा 2081 सालको लागि देखिएको छ। 81 साल 2000 तपाईँको लागि सिंह राशिका व्यक्तिहरूलाई शुभ रङ, शुभ अङ्क र यसै गरी विभिन्न उपायको बारेमा म तपाईँलाई जानकारी दिँदैछु। शुभ रङ तपाईँको रातो, खैरो, कालो, सेतो र सुन्तला रङ, अरेन्ज रङ तपाईँका लागि निकै फलदायक रहनेछन् सिंह राशिका व्यक्तिहरूलाई। यसै